ल अहिले म
यहाँ काम गर्दैछ
नौबिसेबाट काठमाडौँ यात्रा जाँदैछु, हेर्दै गर्ने होला। हेर्न सक्नुहुन्छ अहिले नौबिसेमै यात्रामा छु म। काठमाडौँको यात्रा हुँदैछ नौबिसेबाट।
बाटो धेरै राम्रो भयो पिछे पिछ भइसक्यो।
अब नौबिसे उकालो लाग्दै बाटो कस्तो छ के छ हेर्दै गर्नु होला। बाटो राम्रो बनेको छ अहिले, हेर्न सकिन्छ। हामी टनलको बाटो हुँदै पनि जान्छौँ, सुरुमाको बाटो पनि हेर्न सकिन्छ, हेर्दै गर्नु होला। अहिले बाटो चाहिँ राम्रो बनेको छ। दायाँ बायाँ त्यति राम्रो घर थिएन, बाटो बनिसकेपछि अहिले नौबिसेको बाटोमा दायाँ बायाँ पुरै होटलहरू बनिसकेको छ, हेर्न सकिन्छ।
बाटो चाहिँ राम्रो छ अहिले। नौबिसे काठमाडौँ
बाटोहरू त उकालो ओह्रालो त छँदैछ, हल्का उकालो मोड घुम्ती अलिक बढिन्छ नौबिसेको बाटोमा। जे होस् अहिले घन्टौँ लाइन बस्नुपर्ने ठाउँमा, जाम हुने ठाउँमा यो बाटो अहिले जाम छैन, बाटो राम्रो छ। बाटो एकदम जटिल बाटो हो यो, सधैँ वर्ष वर्ष मर्मत हुने बाटो हो। अहिले कहीँ डिस्टर्ब पनि छैन, कहीँ जाम पनि छैन। नौबिसे बाटोमा हेर्न सकिन्छ। सबै पिचै पिच, नौबिसेदेखि काठमाडौँसम्मै पिचै पिच जान सकिन्छ, हेर्न सक्नुहुन्छ। मोड घुम्तीहरू त हुने नै भयो बाटोमा, हल्का उकालो छ, काठमाडौँ जाने बाटोमा उकालो नै छ। अनि यात्रा हामी अब केही अगाडि सुरुमाको यात्रा पुग्दैछौँ हामी, हेर्न सकिन्छ। केही समयपछि त्यही बाटो हुँदै हामी काठमाडौँ यात्रासम्म जानेछौँ। बाटो राम्रो छ, दायाँ हरियाली, मोड घुम्ती, पहाड,
बाटो चाहिँ धेरै राम्रो भयो। नौबिसे त नौबिसे बाटो धेरै राम्रो भयो नि, यत्तिकै त
त्यही
आनन्दको ठाउँ, शीतल ठाउँ हेर्न सकिन्छ।
कहीँ केही डिस्टर्ब छैन हामीलाई भनेर।
अब यहाँबाट करिब करिब नै पर्छ सुरुमाग। अब सुरुमागको आसपास आइपुग्यो, हेर्न सकिन्छ। मोड घुम्ती नि अलिकति बढिन्छ।
यहाँबाट टनल सुरु
बाटो यस्तै छ, बाटो यस्तै छ नौबिसेको, राम्रो छ बाटो चाहिँ, आनन्दको। जाम अहिले कहीँ पनि जाम हुँदैन, पहिला जस्तो। पहिला त अत्याधिक जाम हुने बाटो हो, अहिले जाम कहीँ पनि देख्नुहुन्न, हेर्न सक्नुहुन्छ। ल हामी टनलको आयौँ हामी। यो भनेको दायाँ बायाँ टनलको दायाँ बायाँको ठाउँ हेर्न सकिन्छ।
वडा भन्ज्याङ
सुरुमाको इलाका हेर्न सकिन्छ। खुलिसकेको छैन, अब छिटै खुल्दैछ। कुन दिनबाट खुल्छ फिक्स भइसकेको छैन, अब छिटै खुल्दैछ भन्ने अनुमान गर्न सकिन्छ।
यो कहिले
यो टनल मार्गकै दायाँ बायाँ अगाडिको साइड दायाँ बायाँ भ्यू हो, हेर्न सकिन्छ। हामी टनलकै साइडमा छौँ अहिले, टनलको आसपासमा हेर्न सकिन्छ। यो भनेको टनल मार्गको
सुरु मार्ग हो।
सुरुमाको माथि उकालो।
सुरुमार्गको इलाका हो। अहिले म हिँड्दैछु, अहिले हामी जाँदैछौँ नि टनल मार्गको इलाका हो। ल यो बायाँपट्टि साइड टनल, बायाँपट्टि साइडबाट जान सकिन्छ, टनल मार्ग हेर्न सकिन्छ। यात्रामै छु म अहिले। आफ्नो रफ्तार अगाडि पाइला चल्दैछ। मोड घुम्ती उकालो त अब छँदै छ। सुरुमार्ग कटियो अहिले, केही समयपछि हामी नागढुङ्गा पुगिन्छ। हेर्दै गर्नु। यो इलाका अलिकति उकालो बढी भएको ठाउँ हो यो। दायाँ बायाँको सिन हो, नौबिसेको दायाँ बायाँको सिन हेर्न सकिन्छ। नौबिसे उकालोको, नौबिसे काठमाडौँ यात्राको दायाँ बायाँको सिन राम्रो छ, हेर्न सक्नुहुन्छ। हेर्नु ल,
यहाँ त मेन उकालो यो हो नि त।
पहाड हो, उकालो ओह्रालो हो त भन्न एकदमै पहाड इलाकै पर्छ यो। मोड घुम्तीहरू छ, बाटो चाहिँ पिच छ, राम्रो छ, कहीँ डिस्टर्ब छैन।
यहीँ हो दुईवटा गाडी पुगेको पाखामा। यहीँ
चेक पर्ने आयो, हेर्न सकिन्छ।
नागढुङ्गाहरू।
फाइनली काठमाडौँ आइपुग्यो, हेर्न सकिन्छ। यो थानकोटको रोड हो, थानकोट कलङ्कीको हाइवे।
काठमाडौँ आइयो।